यो प्लान्ट चाहिँ मेरो पल्लोपट्टि बरन्डामा थियो नि हो साथीहरू। त्यहाँदेखि आज चाहिँ हेरेँ मैले माटो अलिक कम्ती भएको रहेछ भनेर चाहिँ बोकेर यता घरको पछाडि साइडमा ल्याएँ नि, मल माटो फेरिदिउँ भनेर हो। भयो त यसरी भित्र खोतालेको त पुरा टाइट भएको रहेछ। अन्त मैले के भन्छ एउटा यो सिङ्काले मजाले कोट्याएँ नि त हातले नभएर, भरे त यहाँभित्र त कमिलाको गोलो रहेछ। हेर्नुहोस् त लु, यो कमिला अहिले कम्ती भयो कि आमामामामा बट्टट्टट्टट्ट निक्लेर चाहिँ मलाई यति डरलाग्दो टोक्यो, यो मुटुमै पोल्ने गरी टोक्यो यो कमिलाले। यी हेर्दा चाहिँ यति सानो छ है, यत्रो यत्रो यो कमिला कति विषालु रहेछ। अघि चाहिँ पुरा थियो नि त, मैले पानी हालिदिइरहेको थिएँ नि हो, भागेछ अहिले चाहिँ। यति डरलाग्दो पोल्ने टोकेको छ मलाई, यो औँलामा पनि टोकेको छ। आमामामामा साह्रै विषालु यो कमिला। पानी हालेर चाहिँ अलिक हराएछ अहिले चाहिँ हो। यो चाहिँ एकदमै कडा भएको छ। आज चाहिँ अब म यसलाई उखालेर यसको भित्र जरा काटेर चाहिँ म मजाले अर्को माटो हालेर यसलाई रोपिदिन्छु। बिचरा जरा चाहिँ भित्र पुरा डल्लो परेछ नि त, अन्त यो पानी पनि छिरेको छैन हो, तल त्यो पानी छिर्ने दुलो पनि बुच्च्यो होला सायद। अब चाहिँ यो पानी सुकेपछि चाहिँ त्यस्तो गर्नु पर्यो साथीहरू। अब चाहिँ मलाई यो फुल बनाउने जोस आयो साथीहरू, यसलाई देखेर हो। अझै यो पानी सुकेकै छैन रहेछ, हेर्नुहोस् हो। मैले यसलाई पनि लिएर आएको छु। यो चाहिँ एकपट्टि भारी भएर यसरी गमला लड्दैछ डङ्की डङ। हेर्नुहोस्, राखेको ठाउँमा गमला लड्ने भइरहेको छ कि। अन्त मैले यता ढुङ्गा राखेर यत्रो दिनसम्म चाहिँ अडियाएको थिएँ हो, यो चाहिँ बाङ्गो भयो नि त। अब यहाँ ठुलो गमला ल्याएको छु कि यसलाई चाहिँ यहाँ हालिदिन्छु हो। यो चाहिँ ठुलो हुने प्लान्ट हो, यो चाहिँ सानो भइरहेको छ गमला। अनि यसलाई चाहिँ यसमा सार्छु भनेर चाहिँ यहाँ खाली गरेर लिएर आएको छु। अन्त यसलाई चाहिँ उखाल्छु। अब कमिलाहरू चाहिँ छैन, अब एक दुईवटा मात्रै छ। यसलाई चाहिँ उखालेर भित्र जरा लामो भएर त्यो दुलो बुच्चेको होला, त्यसलाई काट्छु। र अब म मल माटी लिनु जाँदैछु यो लिएर चाहिँ। अहिले बनाइसकेर फेरि तपाईँलाई देखाउँछु। हेर्नुहोस् त साथीहरू मेरो आजको कामहरू। यसलाई त्यही गमलामा हालेँ हो। यसको चाहिँ मुनि पानी छिर्ने ठाउँ चाहिँ बुच्चेको रहेछ र मैले मजाले चिम्टा तताएर चाहिँ फेरि दुईवटा होल बनाइदिएको छु, त्यसको लागि पानी बग्ने ठाउँ हो। अनि यो प्लान्ट छ नि, यो प्लान्ट चाहिँ यसले चाहिँ ठुलो भएर गमला लडाइराखेको थियो, अघि मैले तपाईँलाई देखाइसकेको थिएँ होइन। त्यसलाई चाहिँ फुटाएँ, बच्चालाई यहाँ सारिदिएको छु हो, पुरानो गमलामा हालिदिएको छु बच्चालाई। र ठुलोलाई चाहिँ ठुलो गमला अघि ठिक पारेको थिएँ, यसमा लगाइदिएँ। र धुप्पीलाई चाहिँ मजाले जराहरू खोतालेर पानी लगाइदिइसकेको छु हो। अन्त अरू सानो सानो प्लान्टहरू पनि थुप्रो बनाएको छु मैले। यो यसलाई यहाँ हाल्दै ह्याङ्गिङ गर्दै, यो ह्याङ्गिङ गर्ने नै हो, यसलाई नि मैले नयाँ सारिदिएको छु। यसको खास माउ चाहिँ यहाँ छ। यसरी आज चाहिँ घरको कामहरू यस्तो हुँदैछ। मेरो आमाले पनि सघाउनु हुँदैछ, बडाले दिनुहुँदैछ अहिले चाहिँ आएर। अन्त मैले यस्तोमा यस्तो यस्तो उन्यु भन्छ होइन यसलाई, ए उन्यु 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 पो भन्छ त्यसलाई, उन्यु। ए यो चाहिँ एकदमै मनपर्छ मलाई हो। यसलाई पनि सानो सानो बच्चाहरू दुईवटा बनाएको छु। कहाँ राखेँ मैले यहाँनिर, सानो सानो मालेको थिएँ, दुईवटा बनाएको थिएँ, एउटा ऊ पर ह्याङ्गिङमा लगाइदिएको छु एउटालाई चाहिँ। यसलाई चाहिँ यहाँ राखिदिएको छु। र आजको कामहरू चाहिँ यस्तै हुँदैछ साथीहरू हो। अहिले चाहिँ अब टाइम पनि निकै भइसक्यो, अब मलाई गरम पनि लाग्यो, अब चाहिँ म फ्रेस हुनु जाने।